वर्ग आधार भएको पिरामिडको उचाइ 12 सेन्टिमिटर र आधार भुजाको नाप 10 सेन्टिमिटर छ भने हामीलाई ए नम्बरमा सोधिएको छ, वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्, उक्त पिरामिडको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेमी रु 1.50 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। हामीलाई प्रश्न नम्बर ए मा सोधिएको छ, वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेर। त्यसका लागि वर्गाकार आधार भएको पिरामिड कस्तो देखिन्छ हामीले यहाँ बनाएको छौँ र यो वर्ग आधार भएको पिरामिड कसरी बनेको हुन्छ त्यसको चित्र चाहिँ यहाँ तलपट्टि छ। यो हेर्नुहोस् त, यो पिरामिडको आधार हो र यो छेउछेउका भागहरू हुन्। यस वर्गको आधारमा चारवटा आधार भुजाहरू छन् र प्रत्येक आधार भुजामा एक एकवटा त्रिभुजहरू बनेका छन्। तसर्थ यहाँ 1, 2, 3 र 4 गरी जम्मा चारवटा त्रिभुज छ र यो सबै मिलेर नै वर्ग आधार भएको पिरामिड बन्ने हुनाले वर्ग आधार भएको पिरामिडमा जम्मा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। अब हामीलाई प्रश्न नम्बर बी मा सोधिएको छ, उक्त पिरामिडको आयतन कति हुन्छ। त्यसका लागि हामी प्रश्नमा हामीलाई दिएका कुराहरू लेख्नेछौँ। यहाँ वर्ग आधार भएको पिरामिडमा आधार भुजाको लम्बाइ A equals to 10 centimeter छ र यो पिरामिडको उचाइ अर्थात् h equals to 12 centimeter छ। अब यो पिरामिडको चित्र बनाउँदा कस्तो देखिन्छ त त्यो पनि हामीले बनाएका छौँ। यो चाहिँ पिरामिडको आधार हो र यो पिरामिड यस्तो देखिन्छ, वर्ग आधार भएको पिरामिड। र यो पिरामिडको उचाइ यो 12 सेन्टिमिटर यहाँ बनाइएको छ र यो आधार भुजा चाहिँ पुरै चाहिँ 10 सेन्टिमिटर हुन्छ र यसको आधा 5 सेन्टिमिटर हुन्छ। यो त्रिभुज पनि हामीले अहिले बनाइराखेका छौँ ताकि हामीलाई पछि काम गर्न सजिलो होस् भनेर। अब यो पिरामिडको आयतन कति हुन्छ भनेर हामीलाई सोधिएको छ। अब हामीलाई प्रश्नमा सोधिएको पिरामिडको आयतन V equals to what? हामीलाई थाहा छ पिरामिडको आयतनको सूत्र भनेको 1/3 into A square into H हो। अब यो सूत्रमा चाहिँ हामी A र H को मान राखेर पिरामिडको आयतन पत्ता लगाउनेछौँ। अब यो सूत्रमा हामीले A र H को मान राख्दा A भनेको 10 सेन्टिमिटर र H भनेको 12 सेन्टिमिटर र यहाँबाट यो 3 4 12 हुन्छ र 10 सेन्टिमिटरको स्क्वायर भनेको 100 सेन्टिमिटर स्क्वायर र यो 4 cm गर्दाखेरि 400 सेन्टिमिटर क्युब आउँछ। तसर्थ पिरामिडको आयतन V बराबर 400 सेन्टिमिटर क्युब भनेर हामीले प्रश्न नम्बर बी को पनि उत्तर पत्ता लगायौँ। अब प्रश्न नम्बर सी मा हामीलाई सोधिएको छ, त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेमी रु 1.5 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ भनेर। त्यसका लागि हामीले पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल अर्थात् छड्के सतहहरूको क्षेत्रफल पत्ता लगाउनु पर्ने हुन्छ र वर्ग आधार भएको पिरामिडका लागि छड्के सतहको क्षेत्रफल, छड्के सतह अर्थात् त्रिभुजाकार सतहको क्षेत्रफल LSA बराबर 2AL हुन्छ। हामीसँग A को नाप छ तर L अर्थात् छड्के उचाइ कति हो त्यो थाहा छैन। अब हामी माथिको पिरामिडभित्र एउटा समकोण त्रिभुज OAB यसरी बनाउँछौँ, जसमा चाहिँ यो OA को नाप 12 सेन्टिमिटर हुन्छ जुन चाहिँ पिरामिडको उचाइ हो। OB भनेको आधार भुजाको आधी हामीलाई आधार भुजा 10 सेन्टिमिटर दिएको छ र यसको आधी 5 सेन्टिमिटर हुन्छ र यो एबी भनेको पिरामिडको छड्के उचाइ हो, जुन चाहिँ हामीले पाइथागोरस साध्य अनुसार पत्ता लगाउनेछौँ। र त्रिभुज OAB मा OA भनेको 12 सेन्टिमिटर छ, जसलाई चाहिँ हामी यो त्रिभुजको P अर्थात् पर्पेन्डिकुलर मान्छौँ र OB भनेको 5 सेन्टिमिटर छ, यो 10 सेन्टिमिटरको आधा 5 सेन्टिमिटर, जसलाई हामी यो त्रिभुजको बेस मान्छौँ। र AB हामीले पत्ता लगाउनु पर्नेछ, AB equals to what, जुन चाहिँ यो त्रिभुजको हाइपोटेन्युज अर्थात् h हुन्छ। र हामीलाई थाहा छ पाइथागोरस साध्य अनुसार h square भनेको p square plus b square हुन्छ र h मात्रै भनेको root over p square plus b square हुन्छ। र हाम्रो लागि h भनेको यहाँ AB हो, p भनेको OA हो र b भनेको चाहिँ OB हो, यो त्रिभुजको लागि जुन हामीले चित्रबाट पनि देख्छौँ। अब हामीसँग OA को पनि मान छ र OB को पनि मान छ। यो दुईटैको मान राखेपछि AB को मान कति हो त्यो पत्ता लगाउन सकिन्छ। OA भनेको 12 सेन्टिमिटरको स्क्वायर, OB भनेको 5 सेन्टिमिटरको स्क्वायर र यो पुरै रुटमा, र AB भनेको 12 सेन्टिमिटरको स्क्वायर भनेको 144 cm square plus 5 सेन्टिमिटरको स्क्वायर भनेको 25 सेन्टिमिटर स्क्वायर र AB भनेको 144 र 25 जोड्दाखेरि हाम्रो हुन्छ रुट ओभर 169 cm square र यसको मान हुन्छ 13 सेन्टिमिटर। तसर्थ AB जुन हाम्रो पिरामिडको छड्के उचाइ हो, L बराबर हामीले 13 सेन्टिमिटर निकाल्यौँ। अब यो L को मान यो सूत्रमा राखेपछि त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्न सकिन्छ। अब पिरामिडको छड्के सतहको क्षेत्रफल निकाल्ने सूत्र हामीले अगाडि नै लेखिसकेका छौँ, अर्थात् LSA बराबर 2AL हुन्छ। A को मान हामीलाई पहिले प्रश्नमै दिएको थियो र L को मान चाहिँ हामीले भर्खरै पत्ता लगायौँ र यिनीहरूको मान राख्दा A भनेको 10 सेन्टिमिटर र L भनेको 13 सेन्टिमिटर, यति गर्दा हाम्रो हुन्छ 260 सेन्टिमिटर स्क्वायर। देयरफोर पिरामिडको छड्के सतहको क्षेत्रफल बराबर 260 सेन्टिमिटर स्क्वायर आयो। अब फेरि हामीलाई प्रश्नमा सोधिएको छ, यदि रङ लगाउँदा प्रति वर्ग सेमी रु 1.50 लाग्छ भने सबै त्रिभुजाकार सतहहरूमा रङ लगाउँदा कति खर्च लाग्छ भनेर। तसर्थ यो चाहिँ हामीले कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि हामीले पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाइसक्यौँ र ती त्रिभुजाकार सतहहरूमा रङ लगाउँदा लाग्ने खर्च प्रति वर्ग सेमीमा कति लाग्छ त्यो पनि दिएको छ र त्यसैको सहायताले हामीले यो प्रश्नको उत्तर पनि पत्ता लगाउन सक्छौँ। त्यसैले रङ लगाउँदा एक वर्ग सेमी अर्थात् 1 सेन्टिमिटर स्क्वायरमा लाग्ने खर्च बराबर रु 1.50 भनेर दिएको छ। अब यो सबै त्रिभुजाकार सतहहरू भनेको जम्मा 260 सेन्टिमिटर स्क्वायर बराबरको क्षेत्रफल हो। त्यसैले 260 सेन्टिमिटर स्क्वायरमा लाग्ने खर्च भनेको चाहिँ हामीले यो 1 सेन्टिमिटर स्क्वायरमा जति लाग्छ त्यसलाई 260ले मल्टिप्लाई गरेर निकाल्न सक्छौँ। त्यो भनेको रु 1.50 इन्टु 260 हो र त्यो भनेको रु 390 हो। तसर्थ रङ लगाउँदा लाग्ने खर्च बराबर रु 390 रहेछ। यसरी हामीले यो प्रश्नको उत्तर निकाल्यौँ।